असोज ११ र १२ गते देशभर अविरल वर्षाका कारण विशेष गरी कोशी, मधेस, बागमती तथा गण्डकी प्रदेशका विभिन्न स्थानहरूमा आएको बाढी, पहिरो र डुबानबाट जनजीवन निकै प्रभावित भयो। ठूलो मात्रामा सार्वजनिक तथा निजी सम्पत्तिहरू क्षति भए। कतिपय स्थानमा मानवीय क्षति समेत बेहोर्नु पर्यो।
चारैतिरबाट खोला, माथिबाट चाहिँ पहिरो, बाँच्ने हाम्रो उपाय थिएन।
मेरो श्रीमती बित्यो, बुहारी बित्यो, अनि बच्चाको आमाहरू बित्यो।
प्रतिकूल मौसमका कारण विपद प्रतिकार्य गर्न निकै कष्टकर थियो। यद्यपि प्रभावितहरूको खोज, उद्धार तथा राहत वितरण कार्यमा नेपाली सेनाका फौजहरू सक्रिय रूपमा खटिए। यस अन्तर्गत असोज १२ गतेदेखि २१ गतेसम्म देशभरका २६० स्थानहरूमा करिब ५,२०० फौज परिचालन भई ३,००० भन्दा बढी प्रभावितहरूको उद्धार, सुरक्षित व्यवस्थापन तथा राहत वितरण, औषधोपचार, प्रकोपमा परी मृत्युवरण गरेकाहरूको शव सङ्कलन, बेपत्ताहरूको खोजी लगायत अवरुद्ध भएका राष्ट्रिय तथा स्थानीय राजमार्गहरू सुचारू गर्ने कार्य गरेका थिए। काठमाडौँ उपत्यकाभित्र बागमती, विष्णुमती, हनुमन्ते लगायतका खोलाहरूमा आएको बाढीका कारण बल्खु, नक्खु, टेकुदोभान आदि खोला आसपासका क्षेत्रहरूमा बसोबास गर्ने प्रभावित मानिसहरूलाई उपत्यकामा तैनाथ युनिटहरूबाट खटिएको उद्धार टोलीले सुरक्षित स्थानमा स्थानान्तरण गरेको थियो।
दुई दिनदेखि चाहिँ अविरल परेको वर्षाको कारणले गर्दा चाहिँ यो एरिया चाहिँ पुरै डुबान भएको थियो। त्यही खबर चाहिँ अब हामीले पाउनु बित्तिकै चाहिँ हाम्रो बिहान 6 बजी यहाँ आएर चाहिँ साना 1 महिनाको बच्चा अनि 6 महिनाको बच्चाहरूदेखि लिएर सबैलाई चाहिँ हामीले चाहिँ हामीसँग भएको स्रोत साधनले भ्याएसम्मको सबैलाई चाहिँ सकुशल उद्धार गरेको छौँ।
यस क्रममा उपत्यकाको फर्पिङ, दक्षिणकाली, नक्खु, मेडिसिटी अस्पताल इलाका र कुसुम्तीबाट १५ जनालाई हवाई उद्धार समेत गरिएको थियो। वर्षाकै कारण काभ्रेपलाञ्चोकको रोसी खोलामा आएको बाढी र विभिन्न स्थानमा गएको पहिरोका कारण बीपी राजमार्ग अवरुद्ध भई हजारौं यात्रुहरू अलपत्र परेका थिए। त्यस क्षेत्रमा उद्धारको लागि खटिएको नेपाली सेनाको फौजले दुईवटा क्रसिङ साइट स्थापना गरी रोप ब्रिजको माध्यमबाट प्रभावितहरूलाई सकुशल उद्धार गरेका थिए। उद्धारको क्रममा १२० भन्दा बढी घाइते तथा बिरामीहरूलाई सैनिक हवाई साधनद्वारा धुलिखेल र काठमाडौँका विभिन्न अस्पतालहरूमा पुर्याइएको थियो।
अगर नेपाल आर्मी हमारी यहाँ व्यवस्था नहीं करती तो एक ऐसा इतिहास रच जाता मंडलतार के पास में कि 31 आदमी, 31 आदमी वहाँ भारतीयों की समाधि बन जाती है। और बहुत बहुत धन्यवाद नेपाल आर्मी का, जिन लोगों की वजह से हमको इतनी मदद मिली।
यो हामीलाई 40 घन्टाको लगभगको अन्तरालमा जुन अवस्थामा फँसेका थियौँ, हाम्रो खाना दाना पानी केही थिएन, हामी बस्ने ठाउँ थिएन। यता तिनैतिरबाट पानीले घेरेर एकतिरबाट पहाडको झर्दै गर्दाको बिचको ठाउँबाट आज हामीलाई यो अवस्था बचाएर ल्याउनु हुने प्रत्येक नेपाली सेनाका नेपाली आमाका छोराहरूलाई म हृदयदेखि धन्यवाद, धन्यवाद, धन्यवाद।
काठ नगरेको भए भोकै मर्थे, तलबाट खोला माथिबाट पहिरोले हामीलाई बर्बाद पार्दै थियो। बाँच्ने कुनै आशै थिएन।
जे होस् हामीलाई एउटा यमराजको मुखभित्रबाट हामीलाई निकालेर ल्याउनु भयो, उद्धार गर्नुभयो, यो नै हाम्रो ठुलो भाग्य हो।
यसैगरी पृथ्वी राजमार्ग अन्तर्गतको झ्याप्ले खोलामा पहिरोले पुरिएका यात्रुवाहक बसका मृतक यात्रुहरूको शव सङ्कलन र अवरुद्ध राजमार्ग खुलाउने कार्यमा नेपाली सेनाका फौज निरन्तर खटिएका थिए। यसरी काभ्रेपलाञ्चोक, सिन्धुली, धादिङ, मकवानपुर, ललितपुर र काठमाडौँ लगायत देशका विभिन्न स्थानहरूमा बाढी तथा पहिरोमा परेका एवं सडक अवरुद्ध भई अलपत्र परेका ४१ जना विदेशी नागरिक सहित ९५३ जनाको नेपाली सेनाको हेलिकप्टरहरू मार्फत सकुशल उद्धार गर्नुका साथै १६वटा शव ढुवानी गरिएको थियो।
यसका अतिरिक्त नेपाली सेनाले देशभरबाट 989 जनालाई सकुशल जमिनी उद्धार गर्नुका साथै 98वटा शव सङ्कलन गरेको थियो। यसैगरी नेपाली सेनाले विभिन्न ठाउँहरूमा वैकल्पिक सडक, अस्थायी पुल तथा तटबन्ध निर्माण गरी आवत जावतलाई सहज बनाउन सहयोग गरेको थियो। जस अन्तर्गत मेची राजमार्गमा पर्ने पाँचथर जिल्लाको हेवा खोलामा रहेको पक्की पुल बाढीले बगाए पश्चात उक्त स्थानमा फड्के पुल निर्माण गरेको छ। त्यसैगरी खुर्कोट मन्थली सडक अन्तर्गत रामेछाप र सिन्धुली जोड्ने पुल सुनकोशी नदीमा आएको बाढीले बगाएपछि तत्काल बेली ब्रिज जडान गर्न नेपाली सेनाको फौज यही असोज 20 गतेदेखि परिचालन भइसकेको छ। त्यस्तै कान्ति लोकपथमा पर्ने बगुवा पुलको मर्मत तथा 300 मिटर लामो पहुँच मार्ग निर्माणको लागि आवश्यक उपकरणसहित सहयोग गरिरहेको छ। समग्रमा यस विपदको घडीमा देशका सम्पूर्ण प्रभावित जिल्लाहरूका स्थान विशेषमा तैनात युनिटहरूले स्थानीय बासिन्दा, सरोकारवाला निकाय तथा अन्य सुरक्षा निकायसँग सहकार्य गरी प्रभावितहरूको खोज तथा उद्धारमा अहोरात्र खटी जोखिम न्यूनीकरणसहित मानवीय सहायताका कार्यहरू गरिरहेका छन्। साथै यस विपद प्रतिकार्यसँगै बाढी तथा पहिरोका कारण क्षतिग्रस्त भौतिक संरचनाहरू मर्मत तथा पुनर्निर्माण कार्यका लागि पनि नेपाली सेना हर हमेसा तत्पर रहेको छ।